हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 को क्यापेसिटर च्याप्टरकै कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी क्यापेसिटरको चाहिँ के छ भने क्यापेसिटरमा कतिको चार्ज चाहिँ स्टोर हुन्छ त, कतिको इनर्जी स्टोर हुन्छ त, त्यसको बारेमा चाहिँ आज हामी तपाईहरु समक्ष चाहिँ चर्चा गर्न गइरहेको छौँ है। सो आजको टपिक के रहेको छ भने energy of a charge capacitor है, कि कुनै पनि क्यापेसिटरमा हैन, कुनै पनि क्यापेसिटरमा हामी चाहिँ चार्ज पठाउँदाखेरि हैन, त्यसमा करेन्ट पठाउँदाखेरि चाहिँ के हुन्छ भने त्यसमा चाहिँ कतिको इनर्जी स्टोर हुन्छ त्यसको बारेमा आज हामी के गर्छौँ भने डेरिभेसन चाहिँ गर्छौँ। यो क्यापेसिटर भयो तपाईको, बाहिरबाट तपाई के पठाउनुहुन्छ भने करेन्ट पठाउनुहुन्छ, चार्ज पठाउनुहुन्छ, जसको कारण चाहिँ क्यापेसिटरको चाहिँ हैन प्यारलल प्लेटको एक्रसमा चाहिँ पोटेन्सियल डिफरेन्स जेनेरेट हुन्छ र यो पोटेन्सियल डिफरेन्सको कारण चाहिँ के हुन्छ भने तपाईको भित्र चाहिँ के हुन्छ भने चार्ज स्टोर हुन्छ in the form of energy है। त्यो इनर्जीलाई हामी के भन्छौँ भने potential energy. So look at here, the energy stored in a charge capacitor is the work done to transfer electrical charge from one plate to the another plate है। सो यो चाहिँ के छ भने इनर्जी जति पनि स्टोर हुन्छ नि यो चार्ज के क्यापेसिटरको भित्र जति पनि इनर्जी चाहिँ के हुन्छ भने स्टोर हुन्छ, त्यो चाहिँ कहाँबाट आएको हुन्छ? वर्क डन, जुन चाहिँ के हुन्छ भने बाहिरको चाहिँ के छ भने चार्ज पठाउँदाखेरि जुन चाहिँ पोटेन्सियल डिफरेन्स जेनेरेट हुन्छ हैन, पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने क्रिएट हुन्छ एक्रस the plate. यति बेला चाहिँ कतिको वर्क डन हुन्छ त, त्यही चाहिँ के हुन्छ भने तपाईको इनर्जीको फर्ममा चाहिँ के हुन्छ भने यसमा स्टोर भइदिन्छ। अनि जसलाई हामी के भन्छौँ भने हैन, जसलाई के भनिदिन्छौँ हामी पोटेन्सियल इनर्जी चाहिँ भनिदिन्छौँ, ठिक छ। सो यसमा चाहिँ हाम्रो कुन कुन भेरिएबल छ, भित्र चार्ज तपाईको क्यू स्टोर भयो, बाहिर भी हुन्छ र यो क्यापेसिटेन्स यसको कन्स्टेन्ट के हुन्छ भने C. So depends upon the charge capital Q, voltage अनि क्यापेसिटेन्स चाहिँ के हुन्छ भने सी सँग हुन्छ। अब जब कि हामी इनर्जीसँग डिल गरिरहेछौँ त इनर्जीको चाहिँ के हुन्छ भने युनिट के हुन्छ तपाईको जुल हुन्छ र भित्र जुन इनर्जी चाहिँ क्रिएट हुन्छ अथवा स्टोर हुन्छ हैन, त्यो चाहिँ के हुन्छ भने तपाईको पोटेन्सियल इनर्जीको फर्ममा हुन्छ, which is represented by capital U. So अब हामी के गर्छौँ भने अब हामी डेरिभेसनतिर चाहिँ लाग्छौँ। सो कुनै पनि क्यापेसिटरमा है, कुनै पनि क्यापेसिटरमा एकछिनको लागि हामी के मान्छौँ, कुनै पनि स्ट्यान्डर्ड हैन, स्ट्यान्डर्ड फर्मेटमा चाहिँ हामी के मान्छौँ कि एउटा क्यापेसिटर छ हैन, जसको एक्रसमा के छ भने दुईटा प्यारलल प्लेट छ अनि यसरी चाहिँ हामी के गरिरहेछौँ भने यसमा चाहिँ हामी बाहिरबाट चाहिँ के गरिरहेछौँ भने चार्ज पठाइरहेछौँ, करेन्ट पठाइरहेछौँ, ठिक छ। अब यो पठाउँदाखेरि दुईटैको प्लेटको एक्रसमा के जेनेरेट हुन्छ तपाईको पोटेन्सियल डिफरेन्स हैन, पोटेन्सियल डिफरेन्स चाहिँ क्रिएट हुन्छ र भित्र चाहिँ के हुन्छ तपाईको चार्ज चाहिँ के हुन्छ भने स्टोर हुन्छ। अब हामीलाई के निकाल्नु छ, हामीलाई निकाल्नु छ वर्क डन। हामीलाई के निकाल्नु छ वर्क डन। वर्क डन भनेकै के हो भने त्यसमा कतिको इनर्जी स्टोर गर्छ। त एउटा फर्मुला हैन तपाईहरुले हैन, अब हामी एउटा फर्मुला इलेक्ट्रोस्ट्याटिस्टिक्समा अथवा 10 क्लासमा पनि हामी पढेका थियौँ होला सायद हैन। So work done equal to हामी के पढेका थियौँ, पोटेन्सियल डिफरेन्स इन्टु हैन यो हैन, यो वर्क डनको यो फर्मुला हामी के पढेका थियौँ तपाईको पोटेन्सियल डिफरेन्स हामी के पढेका थियौँ, यहाँ लेखौँ है। हामी के पढेका थियौँ कि पोटेन्सियल डिफरेन्स हैन, पोटेन्सियल डिफरेन्स भनेको के हो तपाईको इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हैन, के रे फिल्ड इलेक्ट्रिकल हैन field intensity, electrical field intensity into के हुन्छ तपाईको डिस्टेन्स पढ्नु भएको थियो, ओके हैन। डिस्टेन्स हामी चाहिँ के गरेका थियौँ भने 10 क्लासमा पढेको थियो अथवा 11 को पनि इलेक्ट्रोस्ट्याटिस्टिक्समै के हुन्छ भने पढाइ हुन्छ। अब पोटेन्सियल डिफरेन्स के हुन्छ भने तपाईको भीले रिप्रेजेन्ट भयो, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी ईले रिप्रेजेन्ट हुन्छ र डिस्टेन्स चाहिँ के हुन्छ तपाईको डीले चाहिँ यहाँ के हुन्छ भने रिप्रेजेन्ट हुन्छ। अब मैले अथवा हामीले कसरी यसलाई याद गरेका थियौँ भिडियो भनेर, हो कि होइन? भिडिओ हो कि होइन? भिडियोको भिडिईबाट भिडियो याद राखौँ है। सो भी इक्वल टु के पढ्नु भएको थियो तपाईँ? डिई, ठिक छ। जबकि हामीलाई यहाँ वर्क डन निकाल्नु छ हैन, त वर्क डन यदि निकाल्नु छ भने टोटल वर्क डन भनेको त हामीले के बुझ्नु पर्यो तपाईको? इन्टिग्रेसन। टोटल वर्क डन के गर्नु पर्यो हामीले? इन्टिग्रेसन गर्नु पर्यो। कहाँदेखि तपाईको हैन 0 देखि क्यूसम्म, राइट। अनि यसमा चाहिँ के हुन्छ भने डिडब्लु गरिदिनुस्, किनभने सुरुमा त यसको भित्र त चार्ज त हुँदैन नि। सुरुमा क्यापेसिटरको भित्र मानौ ठ्याक्क क्यापेसिटर लगाए हैन, त भित्र त चार्ज त हुँदैन। यसको मतलब भित्र के छ अहिले? जिरो चार्ज छ। यसमा के छ भने सुरुमा जिरो चार्ज हुन्छ अनि पछि चाहिँ के हुन्छ भने क्यूसम्म चार्ज चाहिँ के हुन्छ भने स्टोर हुन्छ। सो 0 टु क्यू गरौँ अनि यो तपाईको के भयो भने वर्क डन। अब वर्क डन भनेको के हो ल भन्नुहोस्। अब वर्क डन भनेको यो त पोटेन्सियल इनर्जी जस्तै छ, छ कि छैन? पोटेन्सियल इनर्जी जस्तै छ। अब हेर्नुहोस् यो तर यो चाहिँ तपाईको फोर्स भएन, यो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भयो। इलेक्ट्रोस्ट्याटिक्समा कोलुम फर्मुला अनुसार चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको के हो भने हैन, electrical field experienced per unit charge हो कि हैन? पर युनिट चार्ज। एउटा चार्ज चाहिँ यसमा के हुन्छ भने एउटा चार्ज चाहिँ यसमा हुँदैन। यसको मतलब के भयो? इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी मतलब के भयो? फोर्स एक्सपेरियन्स्ड बाई के हुन्छ तपाईको पर युनिट चार्ज। अब मान्नु फोर्स इक्वल टु निकाल्नुभयो भने के हुन्छ तपाईको? ई इन्टु के हुन्छ भने क्यू हो कि हैन? त यहाँ तपाईको के छ? यहाँ हाम्रो के छ? V equal to DE। V equal to के छ हाम्रो? DE रहेछ है। त V equal to के भयो तपाईको? DE, ठिक छ। तर यहाँ के छ भने यहाँ अब वर्क डनको फर्मुला है, हामी 10 क्लासमा के पढाएको थियौँ? फोर्स इन्टु डिस्प्लेसमेन्ट। हामी फोर्स इन्टु डिस्टेन्स अथवा पर्पेन्डिकुलर डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनौँ। त म तपाईलाई बेसिक लेभलसँग जोड्न खोजिरहेको छु है। अब घोक्नलाई त डाइरेक्ट म लेख्न सक्थेँ होइन, तर हामी 10 क्लासमा के पढाएको थियौँ त्योसँग रिलेट गरेर चाहिँ हेरौँ। त V equal to ED हुन्छ होइन, पोटेन्सियल डिफरेन्स इक्वल टु के हुन्छ तपाईँको के अरे इलेक्ट्रिक इन्टेन्सिटी इन्टु के हुन्छ भने तपाईँको डिस्टेन्स। तर यो इन्टेन्सिटी भयो, फोर्स भएन। यदि हामी यो ईलाई फोर्स बनाउन सक्यौँ भने, यदि ईलाई हामी फोर्स बनाउन सक्यौँ भने फोर्स हुन्छ अनि इन्टु डिस्प्लेसमेन्ट वर्क डन भइहाल्छ। त म यहाँ के गर्न खोजिरहेको छु, तपाईँलाई के सम्झाउन खोजिरहेको छु कि इन्टेन्सिटीको डेफिनेसनमा जानुहोस् पहिला। यो के हो? Force experienced by per unit charge. त के हुन्छ? फोर्स यदि गर्नु छ भने ई इन्टु डी गर्नु पर्यो। त यो इक्वेसनमा हामी के गरौँ हैन, क्यूले मल्टिप्लाई के गरौँ, दुईटै साइड गरिदिउँ, डी इन्टु के भयो तपाईँको ई इन्टु क्यू। अब हेर्नुहोस् हैन, multiplying by Q on both side गरेँ मैले, त यो तपाईँको के भयो भी क्यू इक्वल टु के हुन्छ भने यो भनेको त तपाईँको अब कति आयो हैन, फोर्स आयो। सो फोर्स इन्टु डिस्टेन्स हैन, डिस्प्लेसमेन्ट अथवा फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स के भयो तपाईँको, यो के को बराबर भयो तपाईँको वर्क डनको बराबर भयो। यो तपाईँको के भयो एफ इन्टु डी वर्क डनको बराबर भयो र एफ इन्टु डी भनेकै भी इन्टु क्यू हो, हो कि होइन? त्यस्तैले हामी डब्लु को ठाउँमा के लेख्छौँ भने भी इक्वल टु हैन, डब्लु को ठाउँमा अब हामी के लेख्छौँ, डब्लु को ठाउँमा के लेख्छौँ हामी भी इन्टु के हुन्छ भने तपाईँको क्यू। र स्मल वर्क डन मतलब के भयो, पोटेन्सियल डिफरेन्स त कन्स्टेन्टै हुने हो, पोटेन्सियल डिफरेन्स दुईटै प्लेटको एक्रसमा के हुन्छ भने कन्स्टेन्टै हुने हो। त क्यू को ठाउँमा के लेखिदिन्छौँ हामी, जति जति हैन जसरी जसरी वर्क डन बढ्दै जान्छ त्यसरी त्यसरी के हुन्छ भने चार्ज पनि के हुन्छ भने स्टोर हुँदै जान्छ, बढ्दै जान्छ। त हामी यहाँ के लेख्छौँ यो फर्मुलाबाट हैन, यो फर्मुलाबाट हामी के लेख्छौँ इन्टिग्रेसन फ्रम 0 टु क्यू, अनि त्यसपछि के हुन्छ भने तपाईँको भी अनि के भयो तपाईँको डी क्यू। अब हेर्नुहोस्, अब हामीलाई dq भयो। अब इन्टिग्रेसन डाइरेक्ट ननिकाल्नुहोस्, अब यसमा हामी त क्यापेसिटेन्स त इन्ट्रोड्युस नै गरेनौँ, हो कि होइन? क्यापेसिटेन्स त इन्ट्रोड्युस हुनै पर्ने हो, हो कि होइन? क्यापेसिटेन्स हामीलाई इन्ट्रोड्युस गर्नै पर्ने हो, किनभने यसको त कन्स्टेन्ट टर्म्स त चाहिन्छ नि होइन? पोटेन्सियल डिफरेन्स पनि के हुन्छ भने पोटेन्सियल डिफरेन्स पनि छँदैछ, तर हामीलाई सी को टर्म्समा चाहिँ हामीलाई गर्नै पर्छ। सो लुक एट here, अब हामी के गर्छौँ हैन, तपाईलाई क्यापेसिटरको फर्मुला के पढ्नु भएको थियो कि सिभी माग्दाखेरि मान्छेले के भन्छ क्यू why. अब हेर्नुहोस्, क्यू त छँदैछ हैन, अब क्यू छ हैन, अब dq छ, भेरिएसन इन के छ भने भेरिएसन इन चार्ज छ। dq मतलब के भयो? चेन्ज इन चार्ज भयो, हो कि होइन? स्मल इन्क्रिमेन्ट अथवा स्मल चेन्ज इन चार्ज भयो। त त्यसको लागि त चार्ज त यहाँ हुनु पर्यो नि, चार्जलाई पो हैन चेन्ज इन चार्जको रिस्पेक्टमा चाहिँ हामी इन्टिग्रेसन गर्ने हो है, भी को रिस्पेक्टमा dq त हुँदैन। त्यसैले मेरो कुरा बुझिराख्नु भएको छ। जस्तो कि अब तपाईँ के छ भने एक्स छ भने हैन dx को रिस्पेक्टमा पो इन्टिग्रेसन गर्ने हो नि। यदि तपाईँ यहाँ z छ अनि dx गर्नुभयो भने z behaves like a constant. हालाकि z को भित्र x छ भने हामी त z लाई त x को टर्म्समा लेखेर अनि पो इन्टिग्रेसन गर्ने हो नि, अनि हाम्रो के हुन्छ भने प्रिसाइज मेजरमेन्ट हुन्छ है। सो हामी के गर्छौँ, v मा हेर्नुहोस् त, v मा चाहिँ के छ, q त छ, त v equal to हामी के लेख्न सक्छौँ तपाईँको q by c, हो कि होइन? त यहाँ हामी के लेखौँ तपाईँको है 0 टु के हुन्छ तपाईँको q, अनि v को ठाउँमा के लेख्छौँ हामी q by c, अनि तपाईँको त्यसपछि के हुन्छ तपाईँको dq। So work done is equal to के हुन्छ भने तपाईँको 0 टु q, अनि त्यसपछि के हुन्छ भने अब के आयो तपाईँको c त कन्स्ट्यान्ट रहेछ हैन, क्यापेसिटेन्स चाहिँ के रहेछ क्यापेसिटरको कन्स्ट्यान्ट रहेछ, त्यो चाहिँ बाहिर गयो, अनि त्यसपछि के भयो तपाईँको q अनि dq। अब हेर्नुहोस् 1 बाई c यता आयो, राइट। अब q को इन्टिग्रेसन चाहिँ के हुन्छ भने q हैन, अनि यसको पावर कति छ अलरेडी कति छ तपाईँको 1 छ, त यहाँ के हुन्छ 1 प्लस 1 बाई 1 प्लस कति हुन्छ 1, अनि फ्रम कति हुन्छ फ्रम 0 टु q, अनि त्यसपछि यदि तपाईँ यसलाई सल्भ गर्नुभयो भने 1 बाई 1 प्लस 1 कति भयो तपाईँको 2, अनि c छँदैछ, सो 1 बाई के भयो तपाईँको 2c, q को पावर कति छ भने स्क्वायर। अब अप्पर लिमिट लगाउनुहोस्, अप्पर लिमिट के लगाउनुहुन्छ तपाईँ, ल यहाँ चाहिँ के गरौँ हामी lower limit 0 upper limit q राखिदिनुहोस्। So 1 by के भयो तपाईँको 2c, अब के हुन्छ तपाईँको अप्पर लिमिट q को ठाउँमा q राखिदिनुहोस्, माइनस 0 को स्क्वायर। फाइनली हाम्रो के आयो भने 1 बाई 2c, अनि त्यसपछि के हुन्छ भने q square नै आयो। सो लुक एट here, यदि हैन हामी चाहिँ के गर्यो भने हामी फाइनली पोटेन्सियल इनर्जी कतिको स्टोर हुँदो रहेछ क्यापेसिटरमा, u equal to हैन 1 बाई 2c q square अथवा q square by 2c हामी डिराइभ गर्यौँ है। त ओभरअल म डाइरेक्ट फर्मुला लेख्नुभन्दा पहिला मैले तपाईँलाई के आज हामी नयाँ फर्मुलाहरू चाहिँ कसरी कन्सेप्टमा राख्ने। सो v equal to तपाईँ DE video या भिडियोबाट यो फर्मुला याद राख्नुहोस्, अनि v E मा चाहिँ यदि हामी हैन E मा यदि हामी Q ले मल्टिप्लाई गरिदियो भने तपाईँको के हुन्छ भने यो फोर्सको फर्ममा आइदिन्छ, अनि फाइनली एक साइड Q ले मल्टिप्लाई गर्नुभयो भने अर्को साइड पनि Q ले मल्टिप्लाई गर्नु पर्यो, र यो तपाईँको के भयो VQ भयो, अनि VQ equal to के हुन्छ तपाईँको डिस्टेन्स इन्टु फोर्स कति हुन्छ तपाईँको के हुन्छ वर्क डन। त्यहीँबाट हामी के गर्यो वर्क डन इक्वल टु के आयो तपाईँको VQ, ठिक छ। सो यो फर्मुला यहाँ राखौँ, त्यसपछि इन्टिग्रेसन यदि गर्यो भने we will get this formula q square by 2c is the total work done or the total potential energy that is stored inside the capacitor है। क्यापेसिटरमा चाहिँ यतिको चाहिँ स्टोर चाहिँ हुन्छ, ठिक छ। अब हामी के गरौँ, अब हामी in terms of C and V मा कुरा गरौँ है। त योभन्दा पहिला हाम्रो के थियो, योभन्दा पहिलाको फर्मुला हाम्रो के थियो, क्यू स्क्वायर बाई हामी के डिराइभ गर्यौँ, क्यू स्क्वायर बाई हैन हामी के डिराइभ गर्यौँ क्यू स्क्वायर बाई हैन ल टोटल वर्क डन अथवा पोटेन्सियल इनर्जीको फर्ममा के हामी डिराइभ गर्यौँ तपाईँको क्यू स्क्वायर बाई 2c। अब हामीलाई सी र भी को टर्म्समा ल्याउनु छ भने तपाईँलाई त थाहै छ फर्मुला, सिबी माग्दाखेरि मान्छेले के भन्दो रहेछ क्यू भन्दो रहेछ है। त सी र भी को टर्म्समा ल्याउनु पर्यो, त सी त छँदैछ भाइ, क्यू को ठाउँमा भी राखिदिने हो हैन, त क्यू को ठाउँमा सिबी राखिदिनुहोस्, त के हुन्छ तपाईँको क्यू को स्क्वायर छ, त सिबी को स्क्वायर भयो बाई कति हुन्छ भने तपाईँको 2c, so C square V square by 2c, C C गयो तपाईँको कति हुन्छ हाफ अफ the के हुन्छ भने सिभी स्क्वायर। यो फर्मुला आयो in terms of C and V, ठिक छ। अब हेर्नुहोस् क्यापेसिटेन्सको युनिट चाहिँ फेराडे हुन्छ, पोटेन्सियलको युनिट चाहिँ के हुन्छ भने भोल्टेज हुन्छ, and use And use when voltage and capacitance are known. यो फर्मुला हामी कति बेला लगाउँछौँ? जति बेला हाम्रो क्यापेसिटेन्स र भोल्टेज चाहिँ थाहा छ। यो फर्मुला कति बेला लगाउने हो? जति बेला चार्ज स्टोर यदि तपाईलाई थाहा छ र क्यापेसिटेन्स थाहा छ। यो फर्मुला क्यापेसिटेन्स र के छ भने भोल्टेज यदि तपाईलाई थाहा छ भने त्यति बेलाको फर्मुला चाहिँ हाम्रो यो छ है। त्यसपछि हामी के गर्छौँ? क्यू र भी को टर्म्समा चाहिँ फर्मुला राख्छौँ है। त हामी फेरि सुरुबाट जाउँ। सो हैन, हामी सिभी माग्दाखेरि है, हामी सिभी माग्दाखेरि हामी के भन्छौँ कसैलाई? भाइ किन चाहियो क्यूबाट किन? ल भयो। अब फर्मुला के आयो? Work done equal to potential इनर्जीको formula Q square by के डिराइभ गर्यो हामी टु सी। अब फर्मुला के को टर्म्समा चाहियो? क्यू र भी को टर्म्समा चाहियो। ल हेर्नुस्, क्यू त छँदैछ, भी छैन, त सी को ठाउँमा अब हामी के गर्छौँ? यहाँबाट हामी सी इक्वल टु के पायो हामी? Q by भी। त अब यसलाई सल्भ गर्नुहोस् त है। यसलाई अब हामी के गरौँ? यसलाई अब हामी के गरौँ? सल्भ गरौँ। ल तपाईको क्यू भनेको ठाउँमा के हैन, क्यू को क्यूै हुन्छ, अनि त्यसपछि 2 भयो, सी को ठाउँमा के गर्नुहोस्? क्यू बाई भी गरिदिनुहोस्। तपाईको क्यू स्क्वायर बाई 2 भयो, डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, भी बाई के हुन्छ भने क्यू, क्यू क्यू गयो, सो क्यू बाई हैन क्यू भी बाई के हुन्छ भने तपाईको 2। So this is the formula in terms of Q and V. जति बेला हामीलाई चार्ज र पोटेन्सियल डिफरेन्स यदि थाहा छ भने यो फर्मुला लगाएर हामी के निकाल्न सक्छौँ? तपाईको पोटेन्सियल इनर्जी अथवा the energy that is stored inside the capacitor चाहिँ हामी पत्ता लगाउन सक्छौँ। ठिक छ। ल आजको क्लासमा हामी यतिकै राखौँ। नेक्स्ट क्लासमा अरू टपिक्सहरू लिएर उपस्थित हुने नै छौँ। तपाईको दिन शुभमय होस्। हस्, धन्यवाद।